नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तमि सबैखी स्वागत अरन्छु। म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेश सरकार आफ्नै विश्वविद्यालय चलाउने तयारीमी लवदेव अवस्थीका संयोजकत्वमी 3 सदस्यीय कार्यदल गठन। कर्णाली प्रदेशका मुख्यमन्त्रीको एक वर्षीय कार्यकाल पुरा 10,000 युवाकी रोजगारी दिने कार्यविधि बनाइसकिने चरणमी। कैलालीका घोडाघोडी तालमी जलपंक्षीको गणना सुरु, चोरी सिकारी बढेपछि चल्ला घट्ट लागेका संरक्षणकर्मीकी कुरडी। रे विश्वकप अगाडिका अभ्यास खेलमी नेपालका 19 वर्ष मुनिका टिमको लगातार तेस्रो जित, पोरु छान्नीबारको अभ्यास खेल हुने। अब पुराइ रैबार। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नै विश्वविद्यालय चलाउने तयारी गरेको छ। सरकारले प्रदेश विश्वविद्यालय रे उच्च शिक्षाको सम्भाव्यता अध्ययन लागि 3 सदस्यीय कार्यदल गठन अरिबर काम अगाडि बढाएको हो। त्यसै कामा लागि प्रदेश सरकार सामाजिक विकास मन्त्रालय रे बेली धनगढीमी शिक्षा क्षेत्रका विज्ञ, राजनीतिज्ञ, दलका नेता, जनप्रतिनिधि रे सरकारवालासित संगोष्ठी आयोजना अरिबर राय सल्लाह सुझाव मागेको छ। तै गोष्ठीको अध्यक्षता अरेका सामाजिक विकास मन्त्री साउदरे नेपाला संविधान रे शिक्षा क्षेत्रखी तीनै तहका सरकारको साझा दायित्व भित्र राख्या लगी उच्च शिक्षा प्रदायक विश्वविद्यालय संघीय सरकार आधारभूत रे माध्यमिक विद्यालय स्थानीय तह मातहत राखिबर शिक्षाका काम कारबाही अगाडि बढाएपछि प्रदेश सरकारको शिक्षामी लगानी हुने रे दायित्व बोध नै हुने हुनारे सुदूरपश्चिम सरकारले अफनाई लगानीमी विश्वविद्यालय बनाउन लागेको बताइरहेछन्। प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले तै गोष्ठीको उद्घाटन अरिबर कार्यदलखी 1.5 महिनाभित्र प्रतिवेदन बुझाउन समय दिएको बताइरहेछन्। मस्यौदा बनाउन सल्लाह सुझाव दिन, विश्वविद्यालयको ठाउँ रे जग्गाका लागि कुरा अद्द मन्त्रालयखी राय सुझाव दिन रे विश्वविद्यालय चलाउन चाहिने और व्यवस्थापना काममी मन्त्रालयकी सहयोग अद्दा लागि डाक्टर लवदेव अवस्थीका संयोजकत्व रहने गरी 3 सदस्यीय कार्यदल गठन गरेका छन्। तै कार्यदलका सदस्यमी संविधान सभाका सदस्य रे अधिवक्ता हरिराम श्रीपाइली रे सदस्य सचिवमी सामाजिक विकास मन्त्रालय निमित्त सचिव गणेशबहादुर सिंह रहेका छन्। तराईका भूमिपुत्र थारू समुदायमी माघी त्यारको रौनक सुरु भया छ। नौला वर्षा रूपमी बनाइने माघ पर्व सुरु भएपछि थारू बस्तीमी माघमय भएका छन्। माघ थारू समुदायको बहुत ठुलो त्यार हो। यहीखी झिक्कै धुमधामसित बनाउने अरिन्छ। पहिला दिनी आज बिहानैबाटी जिता माद्या काम हुन लागेका कैलालीको गौरीगङ्गा नगरपालिका नुकुलीपुरका दिनेश दहितरे बताइरहेछन्। उनीहरू अनुसार बिहानै जिता मारिबर आज सबैका घर घर सुँगुरको मासुसितै निगा निगा परिकार पौत लागेका छन्। यही दिनी ढमार ढुमरू गीत रे मगौटा नाचमी रमाइबर निगो निगो खाने चलन रया दहितरे बताइरहेछन्। माघ 1 गत्या थारू समुदायको नौलो वर्ष हो। भोलबाटी थारू सम्बत 2647 सुरु हुने हो। अफना नौला वर्षा दिनी थारू समुदाय माइस बिहानै नदी ताल खोला हर धुइबर आफूभन्दा ठुलाखी ढोक सलाम अद्या रे नानाखी आशीर्वाद दिने चलन रहेको छ। माघ 2 गत्या माघ त्यारको छान्नीबारको खोजिनी बोजनी हो। यही दिनी अघिल्ला आर्थिक वर्षको समीक्षा अरिबर नौला वर्षका लागि योजना बनाउने काम हुन्छ। तसरी यही दिनी गाउँको मुखिया छान्ने कामलै हुन्छ। माघ त्यारा छान्नीबारा दिनी आफ्ना बिहा अरेकी चेलीबेटीखी उपहारमी चामल दिने अरिन्छ। तैखी निस्राउ भन्ना छन्। इसरी पश्चिम कञ्चनपुरदेखि दाङसम्मका थारू समुदायमी 3 दिनीसम्म धुमधामसित माघ त्यार बनाउने चलन रहेको छ। सरकारले सन् 2010 मी कुष्ठरोग निवारण भइसक्या भने पनि यो अहिलेसम्म निर्मूल हुनै छ। यहीको पूर्ण रोकथामका लागि नेपाल सरकारका समन्वयमी नेपाल राष्ट्रिय समाज कल्याण सङ्घले कुष्ठरोग रोकथाम परियोजनाबाट खोज पडताल अद्या, चेक जाँच अद्या रे दबाई खुवाउने काम अरिरहेछ। सन् 2030 मी कुष्ठरोगकी शून्यमी झाड्या योजना बनाया कुष्ठरोग रोकथाम परियोजना संयोजक राजीव अवस्थीले रोग निवारणका लागि दबाई खुवाउनेबाटी प्रभावित परिवारकी चाहिने जति सहयोग अद्या रे तिनरा बालबालिकाको शिक्षा दीक्षामी सहयोग अद्या बताइरहेछन्।
पुनर्वास नगरपालिका नगर प्रमुख तोया प्रसाद शर्मारे कुष्ठरोग निवारण कार्यक्रम प्रभावकारी ढङ्गरे चलाउनु पड्या बताइरहेछन्। अहिले सुदूरपश्चिममा कैलाली, कञ्चनपुर रे अछामसितै लुम्बिनी प्रदेशका बाँके बर्दियामी लगी यही परियोजनारे काम अद्द लाग्या छ। कुष्ठरोग रोकथामका लागि जनप्रतिनिधि, स्वास्थ्यकर्मी रे स्थानीय बासिन्दासित बहुत अभिमुखीकरण कार्यक्रमबाट जनचेतना फैलाउने काममा लागि हुन लागेका बताइया छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मारे एक वर्ष कार्यकाल उपलब्धिमूलक भया बताइरहेछन्। उनुरे सदाइँका वर्ष कर्णालीका 10,000 युवाखी रोजगारी दिने अरी कार्यविधि बनाउने काम छान्नीबारा चरणमी रयालै बताइरहेछन्। प्रदेश सरकारले रोजगारीसितै सम्बन्धित सार्वजनिक, निजी रे सामुदायिक अरी 5 वर्षभित्र 50,000 युवाखी रोजगारी दिने लक्ष्य लियागो बताइया छ। मुख्यमन्त्री शर्मारे नाना टुक्रे योजनाको नियन्त्रण रे नियमन अरिबर ठूला योजनाखी प्राथमिकता दिइबर अहिलेसम्म 5.5% को वित्तीय प्रगति भया बताइरहेछन्। उनुरे चाहिने जति पूर्वाधार रे जनशक्तिका लागि प्रदेश सरकार नीतिगत कार्यबाटी अगाडि भइबर बहुत कार्यविधि, नियम रे कानुन बनाउने चरणमी रयागो बताइरहेछन्। शर्मा गया वर्ष पुस 27 गत्या नेकपा एमालेसितका गठबन्धनबाटी मुख्यमन्त्री बन्नेका हुन्। हामीसित औरलै रैबार छनाइ छन्, अहिले भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरा विश्रामपछि तमी सबैखी रैबारमी दोस्र्या स्वागत छ। विश्व सिमसार क्षेत्र रे पहिलो चरा अभयारण्य क्षेत्र घोडाघोडीमी जलपंक्षीको गणना सुरु भया छ। नेपाल पंक्षी संरक्षण महासंघ, चरा संरक्षण नेटवर्क, पहलमानपुर डिभिजन वन कार्यालयका प्रतिनिधिसितै स्थानीय संरक्षणकर्मीका टोलीरे बेलीबाटी जलपंक्षीको गणना काम सुरु अरेका हुन्। चरा संरक्षण नेटवर्कका अध्यक्ष दयाराम चौधरी रे नेपाल पक्षी संरक्षण संघका फिल्ड म्यानेजर हिरुलाल डंगौरा नेतृत्वमी दुई समूहरे घोडाघोडी ताल, नक्रोड ताल जसा सिमसार क्षेत्रमी रयागा ताल तलैयामी जलपंक्षीको गणना सुरु अरेका हुन्। चरा संरक्षण नेटवर्कका अध्यक्ष दयाराम चौधरीले पहिलाका जसो चल्लाको झिक्कै चहलपहल नै रयागो बताइरहेछन्। घोडाघोडी तालमी 5-7 वर्ष पहिला धेकिन्या चल्ला अझेल नै धेकिएका उनरी कुरडी छ। नेपाल पंक्षी संरक्षण संघका अगुवाईमी केही वर्षदेखि बहुत ठाउँ चल्लाको गणना हुनै आया छ। चल्ला गणना अद्या क्रममी कसै ठाउँ नौला चल्ला थपिया रे कसै ठाउँ पुराना चल्ला लगी हराउन लागेका संघका फिल्ड अधिकृत हिरुलाल डंगौरारे बताइरहेछन्। सिमसार क्षेत्रमी आश्रित रैथान्या रे आगन्तुक चल्लाको विवरण अवस्था पत्ता लाउन संख्या अद्यावधिक अद्द संरक्षणमी स्थानीय समुदाय रे सरोकारवाला निकायखी सहभागी बनाइबर चेतना अभिवृद्धि अरी संरक्षणमी हातेमालो अद्द सदाइँका वर्ष वर्ष सिमसार क्षेत्रका जलपंक्षी गणना अरी सिमसार क्षेत्रमी चल्लाको संख्या सदाइँ एकीकृत प्रतिवेदन तयार अद्या अरिन्छ। मानव गतिविधि कम हुने ठाउँ चल्लाको संख्या झिक्क हुन लाग्या भया लगी घोडाघोडीमी मानव गतिविधि रे नक्रोड तालमी चोरी सिकारीका कारण चल्लाको संख्या घट्ट लागेको चल्ला संरक्षण नेटवर्कका अध्यक्ष चौधरीले बताइरहेछन्। कैलालीमी 496 प्रजातिका चल्ला पाइने अर्या छन्, जैबाटी राज लाहाँचे, डंगर, गिद्ध र गरुड जसा विश्वबाटी हराउने अवस्थामी रया चल्ला लगी यहाँ पाइने अर्या छन्। तसैअरी नेपालगोइ पहिलो चरा अभयारण्य क्षेत्र घोडाघोडी मात्र 360 प्रजातिका चल्ला पाइने अर्या छन्। घोडाघोडी सिमसारमी पाइने चल्लाको व्यवस्थित तरिकाबाटी संरक्षण अद्या भनिबर 2078 साला फागुन 27 गत्या सुदूरपश्चिम सरकारले घोडाघोडीखी नेपालगोइ पहिलो चरा अभयारण्य क्षेत्र घोषणा गरेको छ। पाल्पामी विपद व्यवस्थापन समितिको बैठक बसिबर विपद जोखिम न्यूनीकरण रे पीडित भएकाखी राहत दिने बारेमी छलफल अर्याको छ। जिल्ला प्रशासन कार्यालय पाल्पामी बस्याका बैठकमी प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेरे जिल्लामी ऐल हुन लागेका विपदका काम रे अब अद्या कामका बारेमी जानकारी अरिराइथे। विपद व्यवस्थापन समितिले आगलागी, बाढी पहिरो पीडित रे और विपदका घटनामी मरु रे क्षति भएका प्रभावित परिवारकी सरकारले तोक्या जति राहत दिने अरेगा उनुरे बताइरहेछन्। बैठकमी जिल्लाका जनप्रतिनिधि, नागरिक समाज रे और सरकारवालाले जिल्लाभित्र धेकिएको ओभरलोड रे खानीको समस्या समाधानका लागि पहल अद्दु पड्यामी जोड अरिराइथे। गुल्मीमी सुन्तलाको क्षेत्रफल बढ्या लगी उत्पादन पोर्साला भन्ना घट्याएको छ। गया वर्ष 6838 मेट्रिक टन सुन्तला भएगामी यही वर्ष 6572 मेट्रिक टन मात्र उत्पादन भएका कृषि ज्ञान केन्द्र गुल्मीले रविबार दिएको छ। गया वर्ष भन्ना 266 मेट्रिक टन सुन्तला कम भएका हुन्। गया वर्ष 588 हेक्टर क्षेत्रफलमै सुन्तला खेती भया थियो भने यही वर्ष भने सुन्तलाको क्षेत्रफल बढीबर 623 हेक्टर पुगेको छ। क्षेत्रफल बढ्या लगी उत्पादन कम हुनामी पातलो लौदु, दाना नाना हुनु रे उत्पादकत्व कम हुनु मुख्य कारण रह्या कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताइरहेछन्। रविबार औरलै छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब अरू रविबारको पालो। नेपालमी आज पश्चिमी वायुको आंशिक प्रभाव परेको छ, जैका कारण पहाडी ठाउँ नमाई बदली भइबर अरू ठाउँको मौसम सफा रहेको छ। आज बिहान तराईका झिक्कै ठाउँ भने हुसु रे कुहिरो लागेको थियो। आज रात कोशी रे गण्डकी प्रदेशा उच्च पहाडी हिमाली एक दुई ठाउँ नमाई हिउँ पड्या सम्भावना रहेको छ। सोमबार रे मंगलबार भने देशका कसै कसै ठाउँ नमनमाई मेघ आउने सम्भावना रह्या मौसम पूर्वानुमान महाशाखाले रविबार दिया छ। मंगलबार सुदूरपश्चिम प्रदेशका उच्च पहाडी रे हिमाली एक दुई ठाउँ नमाई हिउँ पड्या सम्भावना रह्या मौसम पूर्वानुमान महाशाखाले रविबार दिया हो। अब छान्नीबार एक खेलकुदको रविबार। नेपालले आइसिसी 19 वर्ष मनिगा विश्वकप अगाडिका अभ्यास खेलमी स्कटल्यान्डखी 7 विकेटले हराएको छ। नेपालले स्कटल्यान्डखी डकवर्थ लुइस पद्धतिका आधारमी जित्याको हो। जित्तका लागि 115 रनको लक्ष्य पाया नेपालले 19 ओभर 1 बलमी 3 विकेट गुमाइबर 99 रन बनाया अवस्थामी मेघ आएपछि खेल रोकिया हो। यही अगाडि भया अभ्यास खेलमी नेपालले स्कटल्यान्डखी 135 रनले रे नामिबियाखी 6 रनले हराएको थियो। नेपालले छान्नीबारको अभ्यास खेल पोरु मंगलबार वेस्ट इन्डिजसित खेल्या हो। जनवरी 19 बाट फेब्रुअरी 11 तारिकसम्म हुने विश्वकपमी नेपाल समूह डीमी रहेको छ। तै समूहमी न्युजिल्यान्ड, पाकिस्तान रे अफगानिस्तान रहेका छन्। रविबार छान्नीबार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिम प्रदेश सरकार आफ्नो विश्वविद्यालय चलाउने तयारीमी लवदेव अवस्थीका संयोजकत्वमी 3 सदस्यीय कार्यदल गठन। कर्णाली प्रदेशा मुख्यमन्त्रीको एक वर्षीय कार्यकाल पुरा, 10,000 युवाकी रोजगारी दिने कार्यविधि बनाइसकिने चरणमी। कैलालीका घोडाघोडी तालमी जलपंक्षीको गणना सुरु, चोरी सिकारी बढ्यापछि चल्ला घट्ट लागेका संरक्षणकर्मीकी कुरडी। रे विश्वकप अगाडिका अभ्यास खेलमी नेपालका 19 वर्ष मुनिका टिमको लगातार तेस्रो जित, पोरु छान्नीबारको अभ्यास खेल हुने। लौपै ऐल डोट्याली भाषामी प्रसारण भया रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।